नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। जबरजस्ती बिहे गराएर फरार रहेका व्यक्ति पक्राउ। रामहरि श्रेष्ठ हत्या प्रकरण माओवादी पूर्व लडाकु बटला कारागार चलान प्रभावकारी कानुन बनाउन मन्त्रालयगत छलफलमा कानुन मन्त्री। चीन भ्रमण सकेर फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। 8 महिलाको हत्या गर्ने कुख्यात अपराधी आजीवन कारावास। हर्कलाई रमेश परसाईको जवाफी प्रहार, मेरा महोदय र तपाईका येशू संसदमा छैनन्। नेपाली चिया निर्यातको अवरोध हटाउन कूटनीतिक पहल गर्न महासङ्घको माग। जेनजी घाइते सन्तुन ढकालले रवि लामिछानेसँग सेल्फी हान्दै भने एकैछिन। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डबारे भर्खरै पत्रकार सम्मेलनमा गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गम्भीर घाइते भएका जेनजी सन्तनु ढकालले सत्ताधारी दल रासोपाका सभापति रवि लामिछानेसँग भेटेका छन्। उनले लामिछानेसँग सेल्फी हान्दै लेखेका छन्, एकैछिन एकैछिन। उनले केही समय अगाडि गृहमन्त्री सुदन गुरुङसँग पनि भेटेका थिए। उनले प्रधानमन्त्री बालेनलाई रासोपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुने बेलामा समेत भेटेका थिए। पछिल्लो समय उनले काठमाडौँमा विभिन्न ओहदाका मानिसहरू भेटिरहेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाईले आफ्नो दृष्टिविहीनलाई लिएर कटाक्ष गर्ने श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई कडा प्रतिवाद गरेका छन्। हर्कले परसाईलाई विषय केन्द्रित तर्क गर्ने दम नभएर सुनेको भरमा बोल्ने गरेको टिप्पणी गरेपछि उनले त्यसको जवाफ दिएका हुन्। परसाईले आफूले पढ्ने पुस्तक नहुँदा सुनेरै कलेज टप गरेको बताए मात्र सत्य नहुने बताएका छन्। उनले भनेका छन्, तपाईले देखेको जति मात्र सत्य हो भने के तपाईले देखेका देश संसारमा छैनन्? हावा छैन? मेरो महादेव र तपाईको येशू छैनन्? आफूलाई सहानुभूति भन्दा पनि सम्मान भावले हेर्ने आग्रह गर्दै परसाईले विपक्षी सांसदलाई भन्दा लाखौं गुणा अप्ठ्यारो जीवन बाँचेर पनि आफू उनीसँगै संसदमा उभिन सफल भएको उल्लेख गरेका छन्। सांसद परसाईले आफ्नो शारीरिक अवस्था, दृष्टिहीनता वा बारेमा फेसबुकमा लेख्नुलाई कातर काम गर्ने कामको संज्ञा दिँदै जीवन र जगतका जुनसुकै विषयमा प्रत्यक्ष बहस गर्न चुनौती दिएका छन्। मेरो क्षमतामा कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीरबारे लेख्न होइन, जीवन र जगतको कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ, उनले लेखेका छन्। उनले अरूलाई नङ्ग्याउन खोज्दा माननीयको आफ्नै चिरहरण भइरहेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। परसाईले आफ्नो स्टाचरमा विचार चोगे आङदोवे भन्दै साम्पाङको नामतर्फ सङ्केत गरेका छन्। उनले आफ्नो अडान स्पष्ट पार्दै लेखेका छन्, म प्रतिको सहानुभूति होइन, आफू सम्मान भाव राख्नुहोस्। उनले आफ्नो स्ट्याटसको अन्त्यमा जय माटो जय घन्टी उल्लेख गरेका छन्। आफ्नो पोस्टमा उनले चाम्पाङसँग अङ्कमाल गरेको एआई तस्बिर समेत राखेका छन्। त्यस्तै दर्शकवृन्द, चीनको औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री शिशिर खनाल स्वदेश फर्किएका छन्। केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। उनी चीनका विदेश मन्त्री वाङ यीको निम्तामा गत 31 जेठमा चीन भ्रमणमा गएका थिए। बेजिङमा परराष्ट्र मन्त्री खनालले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरे। सो क्रममा दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल चीन द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा गहन एवं उपमौलिक छलफल गरेको खनालले बताएका छन्। त्यस्तै दर्शकवृन्द, सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा एक 15 वर्षीय किशोरीलाई प्रेम सम्बन्धको बहानामा भगाइएको आरोपमा सशस्त्र प्रहरी बलका एकजना जवान पक्राउ परेका छन्। सीमा सुरक्षाको जिम्मेवारीमा रहेका सुरक्षाकर्मीमाथि नाबालिग किशोरीलाई ललाई फकाई साथमा लगेको आरोप लागेपछि उनलाई पक्राउ गरिएको हो। भोक्राहा नरसिंह गाउँपालिका 8 सिसुवाकी एक 15 वर्षीय किशोरीलाई प्रेम सम्बन्धको बहानामा भगाइएको आरोपमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बिओपी बसन्तपुरमा कार्यरत जवान मनोज कुमार गणेश पक्राउ परेका हुन्। पीडित परिवारका अनुसार आरोपित जवानले लामो समयदेखि किशोरीसँग सम्पर्क बढाउँदै आएका थिए। त्यसपछि उनले विभिन्न प्रलोभन र आश्वासन दिएर किशोरीलाई आफ्नो साथमा लगेको आरोप परिवारले लगाएको छ। कानुनी कारणले किशोरीको वास्तविक परिचय गोप्य राखिएको छ। घटनाको जानकारी बाहिरिए लगत्तै परिवारजन र स्थानीयवासीहरू आक्रोशित बनेका थिए। उनीहरूले प्रहरी चौकी सिसुवा घेराउ गर्दै किशोरीलाई तत्काल सार्वजनिक गर्न, सुरक्षित उद्धार गर्न तथा घटनाको निष्पक्ष अनुसन्धान गर्न माग गरेका थिए। स्थानीय स्रोतका अनुसार घटनापछि केही समय गाउँको अवस्था तनावपूर्ण बनेको थियो। परिवारले किशोरीको अवस्थाबारे स्पष्ट जानकारी नपाएको भन्दै प्रहरी प्रशासनमाथि दबाव बढाएको थियो। परिवारको दावी अनुसार आरोपित जवानले किशोरीलाई इटहरी क्षेत्रमा राखेका छन्, तर उनले किशोरी कहाँ र कुन अवस्थामा छिन् भन्ने यकिन विवरण दिन नसकेपछि परिवारको चिन्ता बढेको छ। यही कारण घटनालाई स्थानीयवासीले गम्भीर रूपमा लिएका छन्। घटनापछि जिल्ला प्रहरी कार्यालय सुनसरीले आरोपित जवानलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाइएको छ। प्रहरी स्रोतका अनुसार किशोरीको खोजी तथा उद्धारका लागि विशेष टोली परिचालन गरिएको छ। किशोरी फेला परेपछि उनको बयान, घटनाको परिस्थिति तथा उपलब्ध प्रमाणहरूका आधारमा थप कानुनी प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। यसअघि पनि सुनसरीकै हरिनगर गाउँपालिका 7 क्षेत्रमा कार्यरत सशस्त्र प्रहरीका एक जवानमाथि स्थानीय युवकसँग दुर्व्यवहार गरेको आरोप सार्वजनिक भएको थियो। त्यस घटनाले पनि सुरक्षाकर्मीको आचरण र जवाबदेहिताबारे प्रश्न उठाएको थियो। स्थानीयवासीले सीमा सुरक्षाको जिम्मेवारीमा रहेका सुरक्षाकर्मीहरूबाट बेला बेला यस्ता विवादास्पद घटनाहरू सार्वजनिक हुनु चिन्ताजनक भएको बताइएको छ। उनीहरूका अनुसार सुरक्षाकर्मीमाथि यस्ता आरोप दोहोरिन थालेपछि सम्बन्धित संस्थाप्रतिको जनविश्वासमा समेत असर पर्ने खतरा बढेको छ। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, किशोरीको सुरक्षित उद्धार सुनिश्चित गर्न तथा दोषी ठहरिए कानुन बमोजिम कडा कारवाही गर्न माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठ हत्यामा दोषी ठहर भएका माओवादी पूर्व लडाकु गोविन्द बहादुर बटला दिल्ली बजार कारागार चलान भएका छन्। घटनामा सर्वोच्च अदालतले 10 वर्ष कैद सजाय सुनाएपछि उनी आफै अदालत उपस्थित भएका थिए। लगत्तै उनलाई कैद भुक्तानका लागि दिल्ली बजार कारागार लगिएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता हिमाल शर्माले बटाललाई दिल्ली बजार कारागार पुर्याएर फर्किएको जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।